यान्त्रिक जाँच गर्न यातायात व्यवस्था कार्यालय झापामा पुग्ने सेवाग्राहीले सहज तवरले सेवा भने नपाएको गुनासो गरेका छन्। प्राविधिकले सरकारी सवारी साधनको अनुगमन र चेक जाँच नै नगरी आर्थिक मिलेमतोमा जाँच पास प्रमाणपत्र समेत दिने गरेको सेवाग्राहीको आरोप छ। अतिरिक्त रकम नदिने र बिचौलिया मार्फत नआएका सेवाग्राहीको काम सहज तवरले नभएको सेवाग्राहीको दावी छ।
सेवाग्राहीलाई धेरै नै समस्या छ सर। अब टाढादेखि आउने, अब यहाँ वेट गर्नु पर्यो भन्नेवाला काम हुँदैन, अब पर्खिनु पर्यो। अनि अब कोही बेला यतै बस्नुपर्ने बाध्यता नै हुन्छ, भन्ने बित्तिकै काम होइदिँदैन। त्यो समस्या छ सर यो चाहिँ। पार्किङ पनि अब साँघुरो ठाउँ भिडभाड छ, अलिकति मजासँगले पार्किङ गर्न पनि गाह्रो गाह्रो छ है।
एउटा बाइक पास गर्न भनेर आएको खासमा। अब यहाँको लाइनको व्यवस्था त्यस्तै छ। अब बुझ्नलाई पनि अब यहाँ अलिकति नयाँ मान्छे हुँदाखेरि यस्तो काम नगरिराखेको अवस्थामा अब मान्छेलाई धेरै कठिन चाहिँ भइ नै राखेको छ।
हामी एकदम दूर दराजबाट आएको मान्छे हो। अब यहाँ आएर बस्दा त हाम्रो त टाइम लस भयो नि त। अब एकछिन पर्खिनु भन्नुहुन्छ, अब कहिलेसम्म उहाँको अब पर्खिने पर्ने हो, त्यो समय चाहिँ निश्चित भएन।
कोशी प्रदेश अन्तर्गत रहेको यो कार्यालयले जाँच पास प्रमाणपत्र, रुट पर्मिट र प्रदूषण जाँच पासको काम गर्छ। तर कार्यालय प्रमुख प्रेमप्रसाद सापकोटा, कार्यालयकै मेकानिकल इन्जिनियर राजकुमार गुप्ता र मेकानिकल सुपरभाइजर मिना बस्नेतको मिलेमतोमा सवारी साधनको परीक्षण बिना नै जाँच पास प्रमाणपत्र दिने गरेको आरोप छ। तर कर्मचारीहरू भने सेवाग्राहीलाई दुःख नदिएको र ठिकसँग काम गरेको दावी गर्छन्।
बिल्कुलै सत्यता छैन। कुनै त्यस्तो छ भने कुनमा त्यस्तो भयो त्यो मलाई जानकारी गराए हुन्छ। त्यो
उहाँहरूले भनेको कुराहरू पनि हामीसँग रेकर्ड छ।
ठिक छ, कुन गाडीमा त्यस्तो भयो त्यो त आउनु पऱ्यो नि त। अब कुनै गाडीमा केही मिल्या छैन भने त बनाएर ल्याउनुपर्छ प्राविधिक चेक जाँच गर्न। अब लाइट बल्दैन, इन्डिकेटर बल्दैन, त्यस्तो अवस्थामा उहाँहरूले बनाएर ल्याउनुपर्छ।
गाडी अन्यत्रै चलिरहेको अवस्थामा, बिग्रिएर राखिएको अवस्थामा र दुर्घटनामा परेको सवारी साधनलाई समेत आर्थिक मिलेमतोमा चलाउन ठिक छ भन्दै प्रमाणपत्र जारी हुँदै आएको बताइन्छ। सवारी साधनको यान्त्रिक स्थिति र स्वरूप ठिक देखिएमा तोकिएको ढाँचामा जाँच पासको प्रमाणपत्र दिनुपर्ने व्यवस्थालाई कर्मचारीले आम्दानीको आधार बनाएको सेवाग्राहीको आरोप छ।